अन्तत देखियो सरकार ढल्ने संकेत। प्रचण्ड र देउवाको फोनमा वार्ता भए लगातै बुढा नीलकण्ठ पुगे जनार्दन शर्मा। के के विषयमा भयो त कुराकानी? के सरकार ढल्ने लागेको हो त? यसको पुरा जानकारी। सर्वोच्च इजलासमा रविन्द्रको प्रश्न, अब उहाँहरूलाई मेरो छाती चिरेर मुटु हेर्नुहुन्छ? हितेन्द्र देव भन्छन्, सानो समस्या आउँदैमा लोड सेडिङ हुँदैन, इन्भर्टर र मैनबत्ती खोज्ने कुरा नगर्नुहोस्। बहस सकिएपछि सर्वोच्चको इजलासबाट प्रसन्न मुद्रामा निस्किए रविन्द्र मिश्र। नारायणकाजी भन्छन्, 2084मा माओवादीलाई बहुमत दिनु, देशमा कायापलट गरिदिन्छौँ। गभर्नर नियुक्तिमा चलखेल भइरहेको पुष्पकमल दाहाल प्रचण्डको जिक्र। उच्च अदालत पोखराको आदेश, रवि र छविलाललाई सुनवाईको जानकारी छिटो गराउन निर्देशन। 10 महिनामा वैदेशिक रोजगारी सम्बन्धी 4000 भन्दा बढी उजुरी। राजु पाण्डेको ज्यादती विरुद्ध व्यवसायी अदालतमा डिजिटल बोर्ड नहटाउन महानगरपालिकालाई अन्तरिम आदेश। सवारी ज्यान मुद्दामा अञ्जना श्रेष्ठ र उनका कर्मचारी जोगाउन जेल जिल्लाको फैसलामा समेत प्रश्न। रवि र छविको मुद्दा हेर्दा हेर्दैमा आइतबार अर्को पेशी, अदालतको आदेश, रवि र छविलाललाई जानकारी दिनु, बाँकीको पेशी हेर्दा हेर्दैमा राख्नु। प्रचण्डले देउवालाई फोन वार्ता गरेपछि बुढा नीलकण्ठ एकाएक पुगे जनार्दन शर्मा। के हो त कुरा? हेर्दा हेर्दैमा बस्यो रविको मुद्दा, यसकारण उनको वकिलले इजलासमाथि उठाए प्रश्न। गर्मीमा पर्यटकको रोजाइमा शीतल गन्तव्य, उच्चले भने रवि र जोशीलाई सुनवाईको छिटो जानकारी पठाउनु। तिनकुने प्रदर्शन स्थलमा खटिएका अधिकृतहरूसहित 35 प्रहरी कर्मचारीसँग सोधपुछ, सरकारले काम दिएन भने हामी संसदको एक मिनेट पनि कामै छैन, महेश व्रतौला। जलवायु परिवर्तनको विषयमा नेपालसँग विश्व प्रतिबद्ध छ, परराष्ट्र मन्त्री डाक्टर विश्व पौडेल विरुद्धको रिट सर्वोच्चद्वारा दरपीठ। ऋतु परिवर्तनले विद्युत आपूर्तिमा समस्या आएको होइन, हितेन्द्रदेव साक्यको खुलासा। मधेस विपदमा काम गर्नु 49 जना सशस्त्र प्रहरीलाई 11 हप्ते तालिम। र 6 महानगरको बेरुजु पोखरा पहिलो र काठमाडौँ तेस्रो भन्दा विराटनगर अन्तिममा। भारतीय गिरोहसँग मिलेर यी युवकले कसरी ठगे 4000 ई सेवा प्रयोगकर्ताको लाखौं रकम। रवि लामिछानेको मुद्दामा सर्वोच्चको सुनवाई चलिरहँदा उच्चले पनि खोल्यो फाइल, प्रतीक्षा गर्न निवेदकको माग। स्कुल जान स्कुटर चढिसकेका आफ्नै बालबालिकालाई जसले कोठामा थुनेर गरे बिना कामै हत्या, प्रचण्डले देउवालाई फोन गरेर के भने त? मोहन बस्नेत भ्रष्टाचारमा डामिए, गोकुल र ज्ञानेन्द्रको पालो कहिले? फ्रान्सेली मिडिया लेख्छ युद्ध भारत र पाकिस्तानको जित, चिनिया युद्ध विमानको। प्रधानमन्त्रीले नाउपामा भाँडभैलो रञ्जिताको निर्देशन अलपत्र पर्यो। बालाजु क्षेत्र र नागार्जुन नगरपालिकामा मेलम्चीको पानी वितरणका लागि प्रक्रिया सुरु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्रले सरकारले अत्याचारपूर्ण व्यवहार गरेपछि न्यायका लागि सर्वोच्च अदालतको ढोकामा आइपुगेको बताएका छन्। 50 दिनदेखि प्रहरी हिरासतमा रहेका मिश्रले बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमाथिको बहसपछि इजलासमा अनुमति लिएर यस्तै बताएका छन्। न्यायाधीशलाई सम्बोधन गर्दै उनले भने, देशमा राजनीतिक राज्यको अधिकार हुनेमा म नागरिकको अधिकार नहुने भएपछि मैले अन्तिम घडीमा भए पनि बन्दी प्रत्यक्षीकरणकोमा जान्छु। अब म एक घण्टा पनि गैर कानुनी ढङ्गबाट हिरासतमा बस्न चाहन्न भनेर सर्वोच्चको ढोका ढकढक्याउन आइपुगेको उनले बताएका छन्। उता धनुषाको ढल्केबर आसपासको क्षेत्रमा उच्च वेगसहित हावाहुरी चलेका कारणले ढल्केबर मुजफ्फरपुर 400 केभी डबल सर्किट लाइनको दुवैतिर समस्या देखिँदा विद्युत आपूर्ति अनियमित भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हितेन्द्र शाक्यले भन्छन्, सानो समस्या आउँदैमा लोड सेडिङ हुँदैन, इन्भर्टर र मैनबत्ती खोज्ने कुरा नगरौँ उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले सरकारमा बस्नेहरूले नै देश लुटेको आरोप लगाएका छन्। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियानको आज बैतडीको पाटनबाट उद्घाटन समारोहलाई सम्बोधन गर्दै भ्रष्टाचारको अन्त्य नगरेसम्म देशमा विकास र समृद्धिले फड्को नमार्ने बताएका छन्। उनले पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले सुशासनलाई केन्द्रमा राखेर काम गरेको बताउँदै उनले भने, हामीले ठुल्ठुला दलाल पुँजीवादहरूको विरुद्धमा कारवाही गर्यौं। 2007 साल यता कुनै सरकारले गर्न नसकेका सुशासन र भ्रष्टाचार विरोधी अभियान थाल्यौं। त्यसै कारणले जनतामा आशा पैदा हुन थाल्यो। अर्कोतिर भ्रष्टाचार र तिनका संरक्षकहरूले हाम्रो सरकार सही नभएर ढालियो र अहिले सरकार गठन गरियो। उनले ओली नेतृत्वको सरकारलाई भ्रष्ट, अलोकतान्त्रिक र निरङ्कुश सरकार भएको आरोप लगाएका छन्। उनले अङ्कगणितको बलमा आफूहरूलाई सरकारबाट हटाए पनि सुशासनको अभियान नछाड्ने बताएका छन्। माओवादी नेतृत्वमा संवैधानिक रूपमा बहुमतको सरकार बनाउन सके देशको कायापलट गर्न सकिने श्रेष्ठको जिकिर रहेको छ। हिजोको गल्ती कमजोरीलाई सच्याएर अहिले जनताको साथमा आएको भन्दै 2084 एकल बहुमत दिन आग्रह गरेका छन्। आवश्यक परे ठूलो संघर्षको नेतृत्व गर्न पनि माओवादी तयार रहेको दावी गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र बन्दी प्रत्यक्षीकरण सम्बन्धीको रेटमा शुक्रबार साँझ बहस सकिएपछि प्रसन्न मुद्रामा इजलासबाट बाहिरिएका छन्। उनलाई शुक्रबार बिहान अदालतमा उपस्थिति गराइएको थियो। शुक्रबार साँझ यस सम्बन्धी मुद्दामा आदेश आउने अदालत प्रशासनले जानकारी दिएको छ। यद्यपि मिश्रको अनुहार शुभचिन्तकहरू र मिडियाकर्मीमाझ हँसिलो देखिएको छ। बुधबार सर्वोच्च अदालतले बन्दी रविन्द्र मिश्रसहित अदालतमा उपस्थित हुन आदेश दिए पनि बिहिबार उनलाई हाजिर मात्र गराएर फर्काइएको थियो। शुक्रबार भने उनलाई बिहानै सर्वोच्च अदालतमा पेश गरिएको थियो। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्माबीच समसामयिक क्रान्तिक विषयमा छलफल भएको छ। देउवालाई भेट्न शर्मा शुक्रबार बुढा नीलकण्ठ पुगेका थिए। पूर्व प्रधान तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग देशको समसामयिक क्रान्तिक परिस्थितिबारे छलफल भयो। शर्माले भने नेकपा माओवादी केन्द्र आजदेखि मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गरेको छ। सोही अभियानको उद्घाटनका लागि गृह जिल्ला देउवाको पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवालाई फोन गरेका थिए। त्यस लगत्तै शर्मा देउवालाई भेट्न पुगेपछि नेकपा एमालेमा शंकाको बीजारोपण भएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्षका वकिलहरूले अदालतमा आफ्ना क्लाइन्टको सहमति र जानकारी बिना पेशी तोकिएको भन्दै इजलासमै विरोध जनाएका छन्। शुक्रबार उच्च अदालत पोखरामा भएको सुनवाईमा लामिछानेको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ताहरू रमण श्रेष्ठ, सुशील कुमार पन्तले आफूहरूलाई जानकारी नदिई पेशी सारिएको भन्दै आपत्ति जनाएका छन्। सबै प्रतिवादी वकिलहरूकै सहमतिमा बिहिबारको लागि पेशी तोकिएको छ। उनीहरूले पेशी सार्ने कागजमा रवि पक्षका कानुन व्यवसायीले नै हस्ताक्षर गरेको उच्च अदालतकै कर्मचारीले बताए। त्यसको बारेमा जानकारी नभएको भन्दै वरिष्ठ अधिवक्ताहरू इजलासमा विवाद उठाएका हुन्। अदालतका अनुसार रवि लामिछाने पक्षले वैशाख 11 गते तोकिएको पेशी सार्न निवेदन दिएपछि वैशाख 25 गतेका लागि नयाँ मिति तय गरिएको थियो। त्यसपछि पूर्व डीआईजी छविलाल जोशीको कानुन व्यवसायीले पनि पेशी सार्न माग गरेपछि अन्ततः बिहिबार सुनवाई हुने तय गरिएको थियो। उच्च अदालत पोखराको सूचना अधिकारी उपरजिस्ट्रार नीलप्रसाद पनेरूले विशेष उपस्थिति परे बढीमा दुई पटक मात्रै पेशी सार्न मिल्ने व्यवस्था रहेको बताए। तर लामिछाने समेतको मुद्दामा भने हालसम्म 4 पटक पेशी सारिएको छ। पहिलो पटक चैत्र 21 गते तोकिएको पेशी सरकारी वकिलको मागमा स्थगित भएको थियो भने दोस्रो पटक वैशाख 4 गते नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामप्रसाद खनालको तर्फबाट स्थगित गरियो। तेस्रो पटक लामिछाने पक्षले वैशाख 11 गते पेशी सार्न निवेदन दिए। चौथो पटक भने जोशी पक्षले पेश गरेको माग गरेपछि बिहिबारका लागि अन्य मिति सारिएको हो। सूचना अधिकारी पनेरूको अनुसार कुनै व्यक्ति एक अदालतको आदेशमा कारागार चलान भएमा त्यसबारे मुद्दा चलिरहेको अदालतमा जानकारी दिनुपर्ने व्यवस्था छ। रवि लामिछाने चैत्र 22 गते उच्च अदालत बुटोलको आदेशमा कारागार चलान भएका थिए, तर उक्त जानकारी समयमै पोखरा अदालतमा नपुगेका कारणले अदालतले बुटोल कारागारलाई पत्राचार गर्न सकेन। उक्त मुद्दाको सुनवाई उच्च अदालत पोखराको मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्र, न्यायाधीश मिलन राईको संयुक्त इजलासमा भइराखेको छ। सरकारी वकिल र सहकारी पीडित पक्षको वकिलहरूले रवि लामिछाने सहित 7 जना प्रतिवादी सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा थुनामा पठाउन माग गरेका छन्। तर प्रतिवादी वकिलहरूले उनीहरूले साधारण तारिकमा छोड्नु पर्ने माग गर्दै बहस गरेका छन्। त्यसमा कास्की जिल्ला अदालत न्यायाधीश नीतिज राईको इजलासमा पुस 25 गते रवि लामिछाने, पूर्व डीआईजी खनाल र लीला पछाइ, मिना गुरुङ, कृष्णबहादुर गुरुङ, आरती गुरुङ लगायतलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। रिहा गर्दा लामिछानेले 65 लाख, जोशीलाई 88 लाख, खनाललाई 15 लाख, पछाइलाई 37 लाख, आरती र मिनालाई 5-5 लाख र कृष्णलाई 1 लाख धरोटीमा छोडिएको थियो। सरकारी वकिलले जिल्लाको अदालतको धरोटी रिहा गर्ने आदेशमा आपत्ति जनाउँदै उच्च अदालत गएको हो। सरकारी वकिलको भनाइमा अदालतले माग गरिएको बिगो भन्दा कम धरोटीमा प्रतिवादीलाई रिहा गरेको छ। त्यसपछि प्रतिवादीहरू पनि धरोटी बढी मागिएको भन्दै साधारण तारिखमा छुट मागेर उच्च अदालतमा पुगेका थिए। त्यस्तै सातवटै प्रदेशमा 5 अर्बभन्दा बढी लागतमा सभाहल बनेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को 62औं वार्षिक प्रतिवेदनमा सभाहल तथा भ्यू टावर निर्माण, सघन सहरी शिक्षा विकास भवन र निर्माण विभागबाट प्राप्त विवरण अनुसार 7 प्रदेशमा 5 अर्ब 82 करोड 6 लाख लागतमा सभाहल बनेको उल्लेख गरेका छन्। प्रतिवेदनका अनुसार 2081मा मुख्य हलमा 13,275 सहायक हलमा 1,714 जना समेत 14,999 क्षमताको 20 सभा हल निर्माण भएको छ। 14 सभा हल निर्माणको क्रममा रहेको अवस्थामा छ। निर्माण सम्पन्न 20 सभा हल मध्ये 14 सञ्चालनमा रहेको र एक हस्तान्तरण हुन बाँकी रहेको छ। अन्यको इन्टेरियरको कार्य नभएकाले पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको अवस्था छ, प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै महालेखा परीक्षकको कार्यालयले झापाले दमक नगरपालिका स्थित 5 बिघा क्षेत्रफलमा 72 मिटर उचाइको 18 तला स्थायी संरचना र 28 मिटर उचाइको स्टिल संरचना तथा अन्डरग्राउन्ड पार्किङ सुविधासहितको भ्यू टावरको उपभोग गर्न सुझाव दिएको छ। प्रतिवेदन अनुसार 2078 9 महिना 27 भित्र निर्माण सम्पन्न गर्ने गरी एक संयुक्त उपक्रमसँग 2076 3/27 मा 1 अर्ब 65 करोड 14 लाख 39 हजारको सम्झौता भएको चौथो पटक 2080 10/25 मा म्याद थप तथा 4 पटकको भेरिएसनबाट 8 करोड 54 लाख 20 हजार थप भई संशोधित सम्झौता 1 अर्ब 64 करोड 68 लाख 59 हजार कायम भएको थियो। यो वर्ष 2081 मा 22 करोड 81 लाख 18 हजार समेत 2081 असार मसान्तसम्म 1 अर्ब 63 करोड 54 लाख र 46 हजार भुक्तानी गरी कार्यालयले 2080 10/25 मा उक्त निर्माण कार्यको कार्य स्वीकार प्रतिवेदन जारी गरेको निर्मित संरचनाको उपभोग गर्नुपर्दछ प्रतिवेदनमा उल्लेख गरिएको छ। उक्त भ्यू टावर प्रधानमन्त्री केपी शर्मा ओलीले गत मङ्सिर 23 गते उद्घाटन गरिसकेका छन्, तर हालसम्म सञ्चालन भने भएको छैन। गत बुधबार बसेको मन्त्री परिषदको बैठकले शुल्क लिएर सञ्चालन गर्न दिने निर्णय गरेको छ। शिलान्यास गर्दा दमक भ्यू टावर भनिएको अहिले भने व्यापारिक कम्प्लेक्स भन्न थालिएको छ। गत चैत्र 15 गते राजधानीको तीन कुनेमा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकले गरेको प्रदर्शनमा भएको सुरक्षा कमजोरीबारे उपत्यका प्रहरी कार्यालयले आन्तरिक छानबिन गरिरहेको छ। एसएसपी शेखर खनाल नेतृत्वको समितिले घटनाबारे छानबिन गरिरहेको छ। छानबिन गर्ने समिति एसपी द्वय प्रवीण धिताल र अपिल बोहरा सहित 7 जना सदस्यहरू रहेका छन्। दुर्गा परसाई नवराज सुवेदी नेतृत्व गरेको प्रदर्शनमा प्रहरीको गोली लागेर सबिन महर्जन र पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए। तर 2500 भन्दा धेरै सुरक्षाकर्मी उपस्थित रहेको मध्य शहरमा पत्रकार रजकको जलेर मृत्यु हुँदा पनि उद्धार गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ। यस सन्दर्भमा सुरक्षा निकायको तर्फबाट भएको त्रुटिबारे छानबिन गर्न गठित समितिले घटनास्थलमा खटिएका सुरक्षाकर्मीसँग बयान लिइरहेको छ। घटनास्थलमा खटिएका डीएसपी द्वय वीरेन्द्र गोदार र जयेश्वर रिमाल सहितका अधिकृतहरूसँग सोधपुछ गरिएको छानबिनमा संलग्न एक जना प्रहरी अधिकृतले रातोपाटीले बताए। उनका अनुसार हालसम्म अधिकृत र जुनियर प्रहरी समेत 35 जनालाई सोधपुछ गरिएको छ। ती अधिकृतले भने 35 जनासँग घटनास्थलको अवस्थाबारे सोधपुछ गरेका छौँ, थप बुझ्ने काम भइराखेको छ। पत्रकार रजकको उद्धार गर्न नसकेको बारेमा समितिले छानबिन केन्द्रित गरेको छ। प्रहरी प्रधान कार्यालयमा एकजना उच्च अधिकृतका अनुसार समितिलाई त्यसको छानबिन केन्द्रित भएको भनिएको छ। ती अधिकृतले भने मध्य शहरमा आगजनीमा परेर पत्रकारको मृत्यु हुँदा उद्धार नै गर्न नसक्ने अवस्था आउनु गम्भीर कमजोरी हो। प्रदर्शनकारीले अवरोध गरेपछि आगजनी भएको घरसम्म सुरक्षाकर्मीले दमकल पनि लैजान सकेको थिएन। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको चालक तथा आगो नियन्त्रण गर्न खटिएको सशस्त्र प्रहरी बलका अग्नि नियन्त्रकहरूसँग छानबिन समितिले सोधपुछ गरेको छ। उक्त दिनको प्रदर्शनमा क्रममा दुर्गा परसाई बागमती प्रदेश 027 6 3847 नम्बरको गाडी हुइकाइँदै प्रहरीको डेरा तोडेर बानेश्वरतर्फ गएका थिए। प्रदर्शनमा संलग्न दुर्गा प्रसाई र राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष रविन्द्र मिश्र सहित 52 जना अहिले हिरासतमा छन्। उनीहरू विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधको मुद्दामा अनुसन्धान गरिराखेको छ। त्यस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धन टुटाउने कसरत स्वरूप माओवादी केन्द्र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाउन केन्द्रित रहेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति काङ्ग्रेसका केही नेताले असन्तुष्टि जनाइरहँदा नेकपा माओवादी केन्द्रले देउवालाई फकाउन अनेक प्रयत्नहरू गरिरहेको छ। आजै प्रधानमन्त्री केपी शर्मा ओलीलाई छलेर शेरबहादुर देउवासँग फोन वार्ता गरेका प्रचण्डले फोन वार्ता लगाते आफ्ना विश्वासिला नेता जनार्दन शर्मालाई देउवालाई भेट्न निवासमै पठाएको जानकारी प्राप्त भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी मध्यपारी लोकमार्ग जनजागरण अभियान बैतडीबाट शुभारम्भ गरेका छन्। शुक्रबार बैतडीको पाटन नगरपालिका निर्मित स्मारक उद्घाटन गर्दै र अध्यक्ष दाहालले जनजागरण अभियान शुभारम्भ गरेका हुन्। अभियानको शुभारम्भपछि अध्यक्ष दाहालले पाटन स्थित खुल्ला मञ्चमा आयोजना गरिएको आमसभालाई सम्बोधन समेत गरेका छन्। यसअघि जनजागरण अभियानका लागि बैतडी पुगेका पूर्व प्रधानमन्त्री प्रचण्डलाई पाटन नगरपालिकाले स्वागत तथा अभिनन्दन गरेको थियो। अध्यक्ष प्रचण्डको नेतृत्वमा सुरु भएको अभियानमा वरिष्ठ उपाध्यक्ष नारकाजी श्रेष्ठ, उपाध्यक्षहरू अग्निप्रसाद सापकोटा, पम्फा भूषाल, नन्दकिशोर पुन, महासचिव देव गुरुङ, सुदूरपश्चिम प्रदेशका इन्चार्ज गिरिराजमणि पोखरेल लगायत सहभागी छन्। यससँगै हुलाकी राजमार्ग केन्द्रित तराई मधेस अभियान सम्पन्न गरेको माओवादी केन्द्रले अब मध्यपारी लोकमार्ग भूगोलसँगै जनसम्पर्क विस्तार गर्ने जनाएको छ। अभियानले विभिन्न जिल्लामा कार्यरत भेला, जनसभा र विकासको आवश्यकता सम्बन्धी छलफल गर्नेछ। यसलाई संगठन सुदृढीकरण, जनसम्पर्क विस्तार र आगामी राजनीतिक एजेन्डा प्रस्तुत गर्ने अवसरको रूपमा लिने नेताले बताए। बैतडीको पाटनबाट सुरु भएको अभियान जेठ 10 गते कास्की पोखरामा समापन हुने माओवादी केन्द्रले जनाएको छ।
त्यस्तै रवि लामिछाने र छविलाल जोशीलाई सुनवाई भइराखेको जानकारी दिन उच्च अदालत पोखराले आदेश दिएको छ। चुनावमा रहेका रवि लामिछाने र छविलाल जानकारी बिनै सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति सिद्धिकरणको मुद्दामा सुनवाई भइरहेको प्रश्न आएपछि उच्च अदालत पोखराले यस्तो आदेश दिएको छ। पश्चिम नवलपरासी सुनबलमा रुखले च्यापिएर दुईजनाको ज्यान गएको छ, तीनजना गम्भीर घाइते भएका छन्। हावाहुरीसहित पानी परेपछि सुनबल नगरपालिका 7 चारपालमा रहेको प्रतीक्षामा ओत लागिरहेका उनीहरूलाई रुख ढलेर च्यापेको जनाइएको छ।